बारेमा भन्नुभयो, हिजोको सम्झौताको बारेमा भन्नु, अस्तिको सहमतिको बारेमा भन्नुभयो, के के भन्नुभएको छ। देशको अहिलेको स्थिति उत्साहजनक छैन। देशको स्थिति एक वर्षसम्म यस्तो मौका पाएर पनि यो सरकारले यति सुनौलो अवसरको सदुपयोग गर्न सकेन। एउटा मौका खेर गयो हाम्रो हातबाट। नेपालमा एक वर्षको अवधि अत्यन्त महत्त्वपूर्ण, अत्यन्त सहज, अत्यन्त सजिलो र अत्यन्त शान्तपूर्ण विकासको लागि चारैतिरबाट अनुकूल परिस्थितिलाई आज राष्ट्रले गुमाएको छ। सबभन्दा बढी म यसमा चिन्ता व्यक्त गर्छु। राष्ट्रले यति राम्रो अवसर गुमायो। जनताले कम्युनिस्टलाई पत्याएर भोट हालिहाले, तर कम्युनिस्टले झुक्क्याए र जुन गर्छु भनेको थिए केही पनि गरेन। मुख्य कुरा त देशलाई शान्ति दिन पनि सकेका छैनन्, सुशासन दिन नि सकेका छैनन्, विकास दिन नि सकेका छैनन्। सरकारका तिनवटा काम हुन्, तिनटै काम गर्न सकेका छैनन्। त्यसकारण चाहिँ यो सरकार पूर्ण रूपले असफल छ।
अहिले आधा घन्टापछि कुरा गरौँ है, आधा घन्टापछि फोन गरौँ।
यसको परिस्थिति छोटकरीमा भन्दा यही नै हो।
अहिले पत्रकार सम्मेलन है।
अब साथीहरू, अब केही कुराहरू तपाईँहरूले उच्चारण गरिसक्नु भएको छ। अब यो सीके राउतसँगको जो सहमति सम्झौता के भयो सरकारको, यो चाहिँ वास्तवमा यो अपरिपक्व खेल जस्तो लागिरहेको छ। यो इमेच्योर, र यसमा सरकारले अलि गम्भीरतापूर्वक उनीसँग डिल नगरेको देखिन्छ। र जुन किसिमको भाषाको प्रयोग गरेर त्यहाँ गृहमन्त्रीलाई हस्ताक्षर गर्न लगाइएको छ सीके राउतसँग, त्यो उपयुक्त छैन, त्यो सुहाउने भाषा छैन। त्यो राज्यको एउटा प्रतिनिधिले प्रधानमन्त्रीको रोहरमा, अर्को वरिष्ठ नेताको रोहबरमा हस्ताक्षर गर्ने लायकको भाषा छैन। र एउटा राज्यको एउटा चाहिँ जुन गरिमा हो त्यसको रक्षा, त्यसको पालना गर्ने खालको छैन। त्यहाँ केही कुराहरू आपत्तिजनक छ, दुईटा अर्थ लाग्ने खालका छन्। सीके राउतले त्यही मञ्चमा आफ्नो अर्थ लगाइहाले कि अब हामी हाम्रो मागको लागि जनमत सङ्ग्रहमा जाने भयौँ भनेर उनले त्यो बुझे। त्यो बुझ्न हुने थिएन, त्यो बुझ्ने गरेर भाषा कोइन गर्न जरुरी थिएन। स्पष्ट हुनुपर्थ्यो सीके राउतले राष्ट्रिय अखण्डतामाथि आँच आउने कुनै पनि काम गर्नुहुन्न, अखण्डतामाथि जुन किसिमको खेलवाड हुने कुरा भयो यो गल्ती भयो। पहिलो कुरा त त्यो लेखिनु पर्थ्यो। अब अर्को लेखिनु पर्थ्यो, नेपालको राष्ट्रिय अखण्डता र सार्वभौम सत्ता र चाहिँ अक्षुण्णताप्रति मेरो चाहिँ अटुट आस्था छ र मैले अहिलेसम्म जे कुरा भनेर गरेँ ती कुराहरूलाई म करेक्सन गर्छु। अब त्यो कुरा आएको छैन त्यसमा। त्यसले गर्दाखेरिमा यो चाहिँ नि अपरिपक्व अथवा यो सत्ताधारीहरूको नियत खराब हो कि के हो, त्यस्तो किसिमको भएको छ र त्यसले सन्देह पैदा गराइराखेको छ। यो चाहिँ स्थिति के साँच्चीकै यो समाधान भयो त भन्ने कुरामाथि आशंका पैदा भइराखेको छ मुख्य कुरा। र त्यसको प्रमाण चाहिँ के भयो, आशंका कसरी भन्दा भोलिपल्टै जनकपुरमा देखियो। जनकपुरमै सीके राउतको स्वागतमा जुन किसिमको नारा लाग्यो, जुन किसिमको घर कत्या भयो, त्यो आपत्तिजनक छ राष्ट्रिय स्वतन्त्रता र अखण्डताको लागि।
आपत्तिजनक काम त्यहाँ भयो र मञ्चमा नै सीके राउतले आफ्ना कुरा चाहिँ त्यहाँ भन्दै थिए। अब प्रधानमन्त्री एक किसिमको सम्झौतामा हस्ताक्षर त्यहाँ गराउने, भाषण चाहिँ बडो ठुल्ठुलो राष्ट्रियताको गर्ने, राष्ट्रिय अखण्डताको गर्ने, अक्षुण्णताको गर्ने, सार्वभौम सत्ताको गर्ने, त्यो बोल्ने कथनी र करनीमा भिन्नता देखियो। कथनी र करनीमा भिन्नता देखिएको छ र त्यसकारण चाहिँ यो वास्तवमा उनले साँच्चीकै चाहिँ यो चाहिँ विखण्डनकारी प्रवृत्तिलाई छोडेर राष्ट्रिय एकता र अखण्डतालाई सम्मान गरेर उनले आएको भएदेखि त ल त्यो भन्नुहुन्थ्यो, तर त्यो देखिएको छैन। त्यसो भएको हुनाले संदिग्ध छ यो चाहिँ, यो संदिग्ध छ यो सहमति पत्र। मेरो यति कुरा हो। अर्को कुरा, राष्ट्रका जति पनि अहिले समस्याहरू आएका छन् यी अत्यन्त पेचिदा छन्। देशमा सुशासन भएन। सुशासनको लागि जुन किसिमको तत्परता हुनुपर्थ्यो त्यो देखिएन। प्रधानमन्त्री केपी ओली आफू प्रधानमन्त्री हुने बित्तिकै उहाँले बोल्नु भएको थियो कि म आफू पनि भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न, शून्य सहनशीलतामा जान्छ यो भ्रष्टाचार। तर यता आएपछि झन्झन एकपछि अर्को गर्दै ठुला ठुला स्क्यान्डलहरू यहाँ देखिएका छन्, काण्डहरू, काण्डै काण्डले भरिन थालेछ राज्य, सरकार, देश, र एकपछि अर्को काण्डहरू उद्घाटित भइरहेका छन्। एनसेलको काण्ड 72 अरबको काण्ड, अब त्यसमा कर छलीको यत्रो ठुलो चाहिँ काण्ड, त्यसमा चाहिँ सत्तारूढ दलहरू नै संलग्नता छ, उनीहरूलाई चन्दा दिएर मैले चाहिँ यसो गरे हो भन्ने कुरा आइरहेछ। अब राष्ट्रको कर, राष्ट्रले पाउने करमा अब नेताहरूले चन्दा लिएर कर पैसा उठाएर अनि त्यसलाई चाहिँ थामथुम गरेर चाहिँ ल ल ल भनेर अनुदेखा गरेर चाहिँ टार्न, उनलाई उम्कन जान दिनुहुन्छ, त्यो एकदम आपत्तिजनक कुरा छ। अब त्यो लाभ कर चाहिँ नि 23 अरब मात्रै जम्मा चाहिँ नि 72 अरब मध्ये 23 अरब मात्रै बुझाएको देखिन्छ, अरू कहाँ गयो? यति ठुलो छ। सुनकाण्डमा ठुला माछा कहाँ गए? सुनकाण्डमा कति कति कुराहरू आए यहाँ, हेर्दा हेर्दा 33 किलो सुन राज्यले जफ्त गरेको पनि उतिखेर गायब हुन्छ, कहाँ गयो? अब यो सुनकाण्ड त्यस्तै छ, चिनी काण्ड त्यस्तै छ, अब यो बुढी गण्डकी काण्ड त्यस्तै छ। बुढी गण्डकीमा चाहिँ त्यत्रो सम्झौता गर्यो, के अरे चाहिँ त्यो सुटुक्क गएर खरबौँ खरबको योजनामा बिना प्रतिस्पर्धा त्यो चाहिँ नि सुटुक्क सम्झौता गरेर कसैलाई जिम्मा दिन हुन्छ? चिनलाई जिम्मा दियो। यसमा पनि खेल छ, धेरै ठुलो खेल छ। र सबै गरेर धेरै कुराहरूमा यहाँ अरबौँ अरबको भ्रष्टाचारको कुरा आएको छ। यो अत्यन्त खतरनाक कुरा हो। म भ्रष्टाचारको बारेमा के भन्न चाहन्छु भने यो भ्रष्टाचारले विकास त रोक्छ रोक्छ, विकासलाई बर्बाद त गर्छ गर्छ, हाम्रो राष्ट्रको चारित्रिक नैतिक अधपतन यसले गराउँछ र यसले लोकतन्त्रलाई चाहिँ नि सबभन्दा बढी घायल पार्छ। लोकतन्त्रलाई मर्माहत गराउँछ मात्रै होइन, लोकतन्त्रको गला रेट्छ र यो भ्रष्टाचारले राष्ट्रियता पनि खतरामा पार्छ। किनभने यो पैसामा बिक्री प्रवृत्ति बढ्दै गएपछि पैसामा बिक्रीले राष्ट्रियता बचाउँदैन। त्यसो भएको हुनाले यो भ्रष्टाचार चाहिँ नि यस्तो रूपमा आयो। यो सरकारको यो यत्रो ठुलो चाहिँ नि यो के न गरे एक वर्षमा भन्दाखेरिमा यो जग भ्रष्टाचारको बसेको छ। भ्रष्टाचारको जगमा विकासको समृद्धिको महल खडा हुन सक्दैन। समृद्धि र नेपाली जनतालाई सुख सहयोग सुखी जीवन दिने भनेको त्यो चाहिँ नि सपना हुन थालेको छ। र सरकारले काम गर्ने मेसो नपाएको हो कि अथवा यिनीहरूको नियतै खोटो हो कि के हो यो? यो अवस्था देखिएको छ। विकासको कतै छनक देखिएको छैन। हामीले यत्रा बाटाहरू देशभरि जुन चाहिँ बनायौँ, पूर्वाधार खडा गऱ्यौँ। केपी ओली भन्नुहुन्छ एक वर्षमा हामीले पूर्वाधार खडा गऱ्यौँ भनेर। पूर्वाधार त हामीले खडा गरेका थियौँ। हामीले विकासको जग त हामीले बसालेका थियौँ, समृद्धिको जग हामीले बसालेका थियौँ, हामीले कृषि क्रान्ति सुरु गरेका थियौँ, पर्यटनको विस्तार सुरु गरेका थियौँ, यातायातको चाहिँ विस्तार सुरु गरेका थियौँ, सडक सञ्जाल, गाउँ गाउँमा बाटो, बिजुली, पानी, शिक्षा, स्वास्थ्य, सञ्चार सबै हामीले पुर्याएका थियौँ। आज चाहिँ कुनै पनि गाउँबाट हामी आफ्नो मान्छेसँग कुरा गर्न टेलिफोनमा सक्ने कसले बनायो? हामीले बनायौँ। कुनै पनि गाउँमा बत्ती बल्ने हामीले कसले बनायो? हामीले बनायौँ। बत्ती बल्थ्यो 48 सालसम्म, यहाँ केही पनि थिएन गाउँमा। आज ती गाउँ गाउँमा मोटर कुदिरहेका छन्, त्यो सबै त हामीले बनायौँ। त्यो बनाइरहेका कुरामा उनीहरूले कमसेकम अलिकति मात्रै फिनिसिङ टच दिइदिएको भए, हामीले बनाएको कच्ची बाटोलाई कालो पत्रे मात्रै बनाइदिएको भए त बाबाई त उनीहरूले पाउँथे नि त, त्यो बाटो उनीहरूले बनाएको हुन्थ्यो नि त। तर त्यतापट्टि यो सरकारको ध्यान गएन। यो सरकारको ध्यान चाहिँ नि अब पानी जहाजतिर र यो सरकारको ध्यान चाहिँ नि रेल मार्गतिर। अब रेल र पानी जहाज चाहिँ हो त्यो दुनियाँमा चाहिँ त्यसको त, तर प्राथमिकता के हो? आफ्नो प्राथमिकतालाई चाहिँ अहिले तत्काल चाहिएको के हो? खाँचो परेको के हो? राष्ट्रिय उसको लागि फाइदा के हो? तराईको चाहिँ सुक्खा जमिनलाई सिँचाइ गर्नु हो आवश्यक हो कि त्यो रेल के जहाज पानी जति सबै उता लगेर चाहिँ पानी जहाज चलाउनु आवश्यक हो? त्यहाँ गएर गण्डकीमा गएर अहिले हेरे थाहा हुन्छ, अस्ति त्यो टोली गएर जाँच्न गयो, टोली जाँचेर आयो, त्यहाँ चाहिँ नि अब कुनै छैन सम्भावना भनेर आयो। किनभने अब त्यो कुलोमा पानी एउटा पूर्व गयो, एउटा पश्चिम इन्डियातिर गएको छ। अब त्यो पानीबाट खेतमा माछा हिँडे जस्तो हिँड्ने त होइन नि त। अब त्यो त माछा भ्याकुता हिँडे जस्तो हो र रेल होइन। त्यस कारण चाहिँ रेल हिँड्नलाई त ठुलो भोलमको पानी चाहियो नि त्यहाँ, त्यो पानी कहाँ छ? अब हामी बर्खामा के गर्थ्यौँ? हामी चाहिँ तपाईँहरू यहाँ किसान ग्रुपको हुनुहुन्छ, असोजमा चाहिँ पानी खेतमा नहुने भएपछि सुक्खा लाग्ने बेलापछि खोलामा पनि पानी थोरै हुन्थ्यो। अनि त्यहाँबाट चाहिँ माथिदेखिका कुला भात्तै भात्तै ल्याएर आफ्नो कुला हालेर अनि खेत भिजाएर अनि त्यहाँबाट चाहिँ पसाउनलाई अलिकति दिनु पर्थ्यो। अब त्यस्तो अवस्था छ पानीको। अब उसले गर्छ चाहिँ नि अहिले चाहिँ अब त्यो सबै कुला भाँचेर लैजाने त्यहाँ र अनि त्यहाँबाट जहाज चलाउने के गर्नु खोजे? अस्ति चाहिँ नि उसको बिहारको मुख्यमन्त्रीले भन्यो, ए मोदीजीले चाहिँ जहाज पठाइदिए बनारस भनेर भन्नुभयो, पानी जहाज बनारसतिर पठाइदिएको, ऊ बिचमा बाटोमा गएर बिचैमा गएर बालुवामा धसिएछ, त्यही थलो परेको छ। अब ठुलो पानी बर्खामा जब आउँछ तब त्यसलाई निकालेर ल्याउनु पर्ला भन्छ। भनेपछि बर्खा ठुलो पानी असार साउनमा भदौमा पानी आएपछि बल्ल निकाल्न, नत्र अब त निकालेरै ल्याउन सकिँदैन भन्छ। अहिले भर्खरै मोदी के अरे त्यहाँको बिहारको मुख्यमन्त्री चाहिँ के भन्छ नीतिश कुमारले भन्दाखेरिमा पानी जहाजको कुरा यस्तो छ। अब रेलको चिनबाट ल्याउने भने रेलको पनि अब त्यो चाहिँ रसुवाबाट, म त अस्ति गएको थिएँ रसुवामा, सब बन्द रे, यहाँ कहाँबाट रेल आउने यस्तो ठाउँमा, कताबाट यो रसुवामा रेल चाहिँ जान्छ नाकाबाट। बरु वास्तवमा मुक्तिनाथतिर भने अलिअलि हुन्थ्यो, त्यता अलि सम्भव छ बाटो पनि सम्भाव्यता त एउटा सम्भावना त अलिक कुनै पनि अलिकति पनि सम्भावना भएको कुरा बोल्नुपर्छ नि, कुनै सम्भावना नभएको कुरा झ्याम्मै बोलिदिने, केपी ओलीले गफ र यस्तो आकाश पाताल जोडिदिने कि आखिरी उहाँको त गफ गर्ने मात्रै जिन्दगी भयो, कामै त्यति भयो सरकारको। त्यसो भएर सरकारले प्राथमिकता छुट्याउन जानेन र सरकारले विकास गर्न पनि सकेन, सरकारले शान्ति दिन पनि सकेन। माओवादीको विप्लवको कुरा आयो फेरि, मैले त भनेको अब चाहिँ प्रचण्ड र केपी ओली सँगै थिए, ए तपाईँ केपीजी प्रचण्डजी अब सर्पको खुट्टा सर्पले देख्छ, तपाईँहरू यस्तै मान्छे मार्दै आएको हो होइन, तपाईँलाई थाहा छ आन्दोलन कसरी तपाईँले उठाउनु भयो, कसरी विप्लवले उठाउँदैछ, त्यसलाई त तपाईँलाई नै थाहा छ नि, तपाईँले गर्नु पऱ्यो नि यसलाई त सामना, तपाईँले समाधान गर्नुहोस्, तुरुन्त गर्नुहोस्। पछि यो राग लिएर पछि कन्ट्रोलभन्दा बाहिर जाने स्थिति भयो भने के हुन्छ देशको अवस्था? भन्दा भन्दै एक वर्ष बिताइदिए, खै गर्दैनन्। अब चाहिँ अहिले त झन् फैलिएर बाटोमा हिँडेको मान्छेलाई पनि बमको नाले मर्न थाले होइन, जतासुकै पड्किन्छ। अब यो के भयो? त्यसो भएर शान्ति सुरक्षा दिन यो सरकार सकेन। अब चाहिँ त्यो किशोरीको हत्या गरेर चाहिँ नि मार्नेहरू, के अरे बलात्कार गरेर हत्या गर्नेहरू पक्राउ।